यो फागुन 21 को निर्वाचनको कुरा गरौँ। खास गरी यहाँले भन्नुभयो पहिलो नम्बरमा प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गरेर नभए पनि सरकारले भएर वातावरणमा निर्वाचन गराउँछ भने हामी सहभागी हुन्छौँ भनेर भन्नुभयो। खास गरी निर्वाचनको तयारी चाहिँ एमाले के कसरी गरिरहेको छ?
निर्वाचनको तयारी हुँदै नहुने निर्वाचनको तयारी किन गर्ने?
तर यहाँहरूले दल दर्ता त गरिसक्नु भएको छ, हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर।
त्यो एउटा होइन, कानुनी प्रक्रिया हो त्यो।
हजुर,
हामी बहिष्कारवादी होइन, हामी लोकतान्त्रिक अभ्यासभन्दा टाढा जाने, बहिष्कार गर्ने, असहयोग, त्यो पनि हाम्रो नीति होइन। हामीले संवैधानिक ट्र्याकमा मुलुक चल्नुपर्छ भने हौँ, यो निर्वाचन हुने स्थिति छैन। एउटा त साँचो कुरा भन्ने हो भने, साँचो कुरा के हो भने तथ्य, सुशीला सरकार संवैधानिक होइन, जनताले छानेको प्रतिनिधि होइन, प्रतिनिधि सभाको सदस्य होइन, संविधानको धारा 76 अन्तर्गत मात्रै प्रधानमन्त्री बन्न सक्छ, त्यस अन्तर्गत बनेको होइन। पूर्व प्रधान न्यायाधीश संविधानले पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्न दिँदैन, मन्त्री बन्न दिँदैन। उहाँ त्यसकारण निषेध गरिएको व्यक्ति हो संविधानले। अब तत्कालीन परिस्थिति भनेर लादिएको परिस्थिति, बलजफ्ती लादिएको परिस्थिति, कसले उहाँलाई जडान गर्यो थाहा छैन। जेनजीले त हाम्रो सरकार होइन भनेकै छन् त, जेनजीको सरकार होइन, जेनजीले बनाएका होइनन्, कुनै निर्वाचनबाट आएको होइन, जनप्रतिनिधि होइन, प्रतिनिधि सभा सदस्य होइन, कसैले उहाँलाई छानेको छैन। लोकतन्त्रमा विधानको धारा यो वा त्यो होला, प्रक्रिया अलिकति तलमाथि पर्ला, फरक पर्ला, अनिर्वाचित मान्छे प्रतिनिधि हुँदैन, प्रधानमन्त्री हुँदैन लोकतन्त्रमा। लोकतन्त्र मासेरै उहाँ आउनुभएको हो, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो अनधिकृत व्यक्तिले जो प्रतिनिधि सभाको सदस्य छैन, प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्तिले प्रतिनिधि सभा विघटनको सिफारिस गर्न मिल्दैन। कसरी मिल्छ? प्रतिनिधि सभासँग वैरभाव भएर सिफारिस गरेर वैरभाव गर्ने, प्रतिनिधि सभा सुन्न नचाहने, प्रतिनिधि सभा जलाउनेहरूको प्रतिनिधि, प्रतिनिधि सभा भवन जलाउनेहरूको प्रतिनिधि, सर्वोच्च अदालत जलाउनेहरूको प्रतिनिधित्व गर्ने पूर्व प्रधान न्यायाधीश, त्यही प्रतिनिधित्व गरेर त हुनुभएको होला। अनि यो आफ्नो ठाउँमा छ। अर्कातिर अस्तिका दिन एउटा शहीदका परिवारहरूको भनेर एउटा कार्यालय खोलेको छ। शहीदका परिवारहरू कार्यालय खोलेर त्यसरी उनीहरू त सन्तापमा हुन्छन्, पीडामा हुन्छन्। उनीहरू कार्यालय खोलेर कुनै सङ्घर्ष त्यस्तोमा होइन, व्यक्तिगत तौरमा नै भन्छन्, सबै ठाउँमा त्यही हो। तर यहाँ शहीदका परिवारका नाउँमा कार्यालय खोलिएको छ, बाहिरबाट पैसा आएको छ, पैसा बाँडिएको छ, 3,81,000 कतिका दरले त सरकारले दिएको भन्दा फाल्तु पनि बाँड्नु भएको छ त। बाँकी पैसा फेरि उहाँहरूले कार्यालय खोलेर कार्यालय सञ्चालन गरेर बस्नुभएको छ। त्यसका पछाडि त्यसलाई अर्गनाइज गर्ने कोही त छ नि। अर्गनाइज गर्ने तपाईँहरूको मिडिया वेल अर्गनाइज छ, त्यसका अर्गनाइज गर्ने तह तह छन्, रेस्पोन्सिबिलिटी बाँडेको छ र तपाईँहरू त्यसलाई अर्गनाइज वेमा चलाउनु। अर्गनाइज वे छैन भने कहिले सबै आउलान्, कहिले कोही नआउला, त्यो कहिले खाली होला, कहिले के होला, कसरी चल्छ त्यो भने त्यसलाई अर्गनाइज कसैले गरेको छ एउटा। त्यस ठाउँमा अहिले बनाइएको एउटा बोगस आयोग छ नि, त्यो आयोगका अध्यक्ष लगायतका पदाधिकारी त्यो कार्यालयमा जानुभयो अस्तिका दिनको कुरो।
अस्तिको दिन भनेको 2 दिन भयो, 2 दिन अगाडि जानुभयो, 27वटा क्वेसन आएर लिएर त्यहाँ शहीदका परिवार जम्मा गरेर उहाँहरूले तालिम दिनुभयो। कुन प्रश्नको जवाफ कसरी दिने, कुन प्रश्नको जवाफ कसरी दिने, प्रहरीले नै गोली हानेको हामीले देखेका हौँ भन्ने। शहीदका परिवार त त्यहाँ थिएनन् नि त मैदानमा त, उनीहरू त घर घरमा थिए, अभिभावकहरू घर घरमा थिए। उनीहरूलाई यस्तो बयान दिने, यस्तो बयान दिने, फलाना फलानाको आदेशमा चाहिँ यो भएको हो, उनीहरूलाई गिरफ्तार गरी पाऊँ, मुद्दा चलाइ पाऊँ, थुनी पाऊँ भनेर तपाईँहरूले यसरी भन्ने, यसरी माग गर्ने उहाँहरूलाई तालिम दियो। त्यही जाना गर आयोगले तालिम दिन्छ बयान गर्नलाई, तालिम दियो। यो ड्रामा त दुःखद कुरा हो देशका लागि, यो कुनै पर्सनल कुरा होइन, देशका लागि दुःखद कुरा हो। अनि तपाईँ सोध्दै हुनुहुन्छ निर्वाचनमा भाग लिने कुरा, निर्वाचनको कुरा, निर्वाचन फागुन 21 मा हुन्छ। अब अर्को कुरा सुशीला कार्कीजीले प्रमाण जुटाउ, प्रमाण जुटाउन खोज न प्रमाण, आफ्ना ठाउँमा आदेशहरू दिनुभएको छ, प्रमाण खोज।
फेरि पनि हजुर
सुशीला कार्कीजीले, मैले अस्ति नै पनि भनेको थिएँ, सुशीला कार्कीजीले अख्तियार दुरुपयोग के सम्पत्ति शुद्धिकरण नियन्त्रण विभाग के अनुसन्धान विभाग हो, त्यसको प्रमुख एकजना मैनाली कि को हुनुहुँदो रहेछ, उहाँलाई तुरुन्त मुद्दा तयार गर भनेर 3 पल्ट बोलाएर दबाब दिनुभयो।
शुद्धिकरण अनुसन्धान विभाग, अनुसन्धान विभाग,
को थिए मैनाली, मैनाली नै जस्तो लाग्छ। त्यसको प्रमुख को हुनुहुन्थ्यो, तपाईँहरू गएर इन्टरभ्यू लिनुहोस् न उहाँसँग, उहाँसँग सोध्नुहोस् न त। भन्न सक्नु भएन भने बेग्लै कुरा हो, नत्र त भन्नु त पर्छ नि त। तर कर्मचारी भएको हुनाले भन्न नसक्न पनि सक्नुहुन्छ उहाँले। तर प्रधानमन्त्रीले बोलाएर एउटा कर्मचारीलाई फलानाका विरुद्ध यसो यसो गरेर चाहिँ प्रमाण ल्याऊ, यो गर, आधार बनाऊ, गिरफ्तार गर्ने ठाउँ बनाऊ भनेर निर्देशन गर्न कति मोरल कुरा हो, कति उचित कुरा हो। यही मार्गबाट चुनाव हुन्छ, यो चुनावको तयारी हो। म तपाईँहरूको सञ्चार माध्यममा बोलिराखेको छु, सञ्चार माध्यममा, र म भन्दैछु फलानालाई सोध्नुहोस्, सम्पत्ति शुद्धिकरण अनुसन्धानका पूर्व डिजी कि के भन्छ, मैनाली कि के थरका हुनुहुन्छ भनेर सुनेको छु।
अनुसन्धान
उहाँले म यसो गर्न सक्दिनँ, कानुनले मिल्दैन, कानुन मिच्न मिल्दैन, कर्मचारी भएर म सक्दिनँ, अब कोही त्यस्तो सक्ने खालको छ भने खोजेर ल्याउनुहोस्, म जता पठाए पनि जान्छु भनिराखेर उहाँ त्यहाँबाट हिँड्नु, उहाँलाई सारियो। अब सरकारले त तुजुक देखाइरहेछ, झोङ्क देखाइरहेछ, एम्बेसडर किन फिर्ता ल्याएको? यो चुनाव गराउने कर्तव्यभित्र पर्छ। उहाँहरू अध्यादेश किन पठाइरहनु भएको छ? चुनाव गराउनलाई हो कि तनाव बढाउन?
चुनाव गर्ने
उहाँहरू पोलिटिकल पार्टी एउटा लोकका आँखामा छारो हाल्नका लागि पोलिटिकल पार्टीसँग उहाँहरू कुरा गर्दै हुनुहुन्छ, पोलिटिकल पार्टीसँग लोकका आँखामा छारो हाल्न आज पनि कुरा हुन्छ होला।
हो।
अनि यो त लोकका आँखामा छारो हाल्ने कुरा हो। पोलिटिकल पार्टीसँग उहाँहरू कहाँ कहाँ खास सिरियस संवाद नि त्यो तहमा कहाँ गरिराख्नु भएको छ?
एमालेको त टोलीले उहाँसँग संवाद पनि गर्यो, उहाँले सर्वपक्षीय बैठक पनि बोलाइराख्नु भएको छ।
त्यो 126
हजुर,
अस्ति छुट्टै पनि गरे, फेरि पनि
छुट्टै 5-7 वटाको पनि भयो होला,
एमालेसँग मात्रै पनि भयो।
मात्रै पनि भयो डेडिकेटेड रूपमा।
एमालेसँग मात्रै पनि भयो क्यार।
हजुर, फेरि पनि यसैमा अध्यक्ष मेरो कुरा, यो प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा अथवा यो सरकार संवैधानिक असंवैधानिक कुरा एउटा न्यायिक परीक्षणमा गएको छ।
हजुर,
मलाई लाग्छ यो सरकारमा सहभागी व्यक्तिहरूले पनि मान्नुहुन्छ, यहाँले पनि मान्नुहुन्छ, जे फैसला आउला।
हजुर हजुर,
तर यो सरकारले एउटा तिथि मिति तय गरिरहेछ निर्वाचनको लागि। 119वटा दल पनि निर्वाचनमा जान्छौँ भनेर औपचारिक रूपमा निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन्।
143वटा पुग्यो अरे,
हजुर, यो प्रक्रियामा सरकारले गर्दै जाँदाखेरि निर्वाचन गरायो भने चाहिँ नेकपा एमाले के गर्छ?
बहुमत ल्याउँछ,
निर्वाचनमा सहभागी हुन्छ, बहुमत ल्याउँछ।
बहुमत ल्याउँछ। तर कुरो के भने निष्पक्ष भयो भने नै बहुमत आउने हो, निष्पक्ष हुँदा न चुनाव हुन्छ। उहाँहरू त यति आग्रही हुनुहुन्छ कि आयोग गरेर तालिम दिन्छ शहीदका परिवार, घाइतेका परिवार भनेर उनीहरूको कार्यालय खोलेर कसले सञ्चालन गरिरहेको छ त्यो कार्यालय भनेपछि यो त रहस्यपूर्ण ढङ्गले पोलिटिक्स चलिरहेको छ नि।
अब एउटा चाहिँ अन्त्यमा होला होइन, जस्तो यहाँले एमालेको अब नेतृत्व गर्ने भइसकेपछि तपाईँको महासचिवको होइन प्रतिस्पर्धा हुने भइसकेपछि तपाईँको टिममा को को हुनुहुन्छ अब त्यो चाहिँ अब
अहिले मैले त्यो तय गरिसकेको छैन साथीहरूसँग।
तर पदाधिकारीको लागि चाहिँ 15-16 जना पदाधिकारीको लागि 50 जनाभन्दा बढीको चाहिँ दावेदारी आयो। यो त कठिन काम भइसक्यो।
स्थायी
होइन, केही कठिन काम हुँदैन, इच्छा गर्न पाइन्छ नि त।
यो चाहिँ कार्यकर्ताले चाहिँ प्रतिनिधिले छान्ने भए त त्यति गाह्रो नहुन्थ्यो होला, अध्यक्षले नै छान्ने भएको हुनाले यो गाह्रो काम हो कि एक्लै व्यक्तिले छान्दाखेरि?
मोटो पेनले त्यो चितवनमा लेखा जस्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लेखा जस्तै लेख्नुहुन्छ कि फेरि महासचिव?
सही कुरा गर्नु हो। सबैको कामको मूल्याङ्कन तल भोटरहरूले गर्न पाएको हुँदैन, गर्न सकेका हुँदैन। त्यसकारण म अध्यक्ष उठेपछि मेरो टिममा यो मान्छे भयो भने मैले राम्रै पार्टी चलाउन सक्छु भनेर म कार्यकर्ताहरूलाई बताउँछु। यो कुनै अनौठो कुरा होइन। योग्य अयोग्य जस्ता भए पनि अब यो छरपष्ट भोट हालेर मताधिकारको प्रयोग छरपष्ट गर्नु सुव्यवस्थित डेमोक्रेसी हुँदैन। यो त पार्टी चलाउने कुरा हो नि।
यसमा चाहिँ पुरानै टिम बन्ने हो अब है।
सरी,
तपाईँ अध्यक्ष, महासचिव शङ्कर पोखरेल अनि अरू अरू
अहिले मैले सोचिसकेको छैन। होइन, अहिले त के भने मै पनि अध्यक्ष हुन्छु कि हुन्न भन्ने कुराको त फाइनल टुङ्गो त त्यस्तो भएको छैन नि त। यो त उम्मेदवारी दिने बेलामा मैले कसैलाई अरूलाई अगाडि सार्छु कि अथवा साथीहरूले तपाईँ नै हुनुपर्छ भनेर मलाई भन्ने हुन् कि, फेरि एकपल्ट मैले फाइनल्ली त साथीहरूसँग सोध्नुपर्छ नि त। आग्रह पूर्वाग्रहले रिसले एउटा अघिल्ला दिन एउटा कुरा गर्ने, भोलिपल्ट चाहिँ छोड्का छोड भन्ने मौका मिल्यो क्यार भनेर ठ्याक्क सिजन राम्रो आयो क्यार भनेर दुलाबाट निस्केर फाँ गर्नेहरू, त्यो त बेग्लै कुरा हो नि। त्यसबाहेक पनि त साथीभाइसँग त सोध्नु पऱ्यो नि मैले।
एउटा प्रश्न चाहिँ जाँदा जाँदै सोधौँ कि अब पुराना दलहरूले पनि आफ्नो स्वभाव, शैली, संस्कारमा परिवर्तन गर्नुपर्छ भन्ने आम जनमानसको धारणा छ, त्यो डिमान्ड पनि छ। तर पुराना राजनीतिक दलहरू कति पनि सचिएका छैनन्, सुध्रिएका छैनन् भन्ने कुरा चाहिँ मधेसमा जुन अब सरकार निर्माणमा 25 सिट भएको राजनीतिक दललाई 107 मध्येमा 25 सिट मात्र भएको राजनीतिक दललाई रिसोर्टमा ल्याएर अब प्रदेश प्रमुखबाट शपथ ग्रहण गराइयो र यद्यपि त्यो सरकार हिजो ढल्यो।
सरकारको
यो किसिमले जनतामा त निराशा बढाउँछ नि, किन भन्दा सरकार बन्न सक्ने सङ्ख्या पनि छैन, त्यसको विधि बढ्ने ठाउँमा पनि छैन, मुकाममा पनि छैन, होटलमा आएर शपथ ग्रहण गराइयो र एमालेको नेतालाई र एमालेकै पाला नियुक्त भएको प्रदेश प्रमुखबाट, त्यसले उहाँको पद त गयो, तर समग्र
होइन, त्यो पद जानु भनेको त कुनै ठुलो कुरा होइन, त्यो पूर्वाग्रहपूर्ण कुरा हो, त्यसमा धेरै बहस गर्नै परेन। हामीले संसद पनि चौरीमा संसद गरेका छौँ, राष्ट्रिय सभागृहमा संसद गरेका छौँ। यो चाहिँ हामीले एक खालको
त्यो त आन्दोलनका लागि गरिएको छ।
आन्दोलनका लागि गरेका थियौँ। आन्दोलनका लागि परिस्थिति त्यस्तो बन्यो, त्यहाँबाट गर्नु पर्यो, त्यहाँबाट माग गर्नु पर्यो। अर्को, कुन कुन ठाउँमा शपथ ग्रहण गरिएको छ मध्य प्रदेशमा? एकै ठाउँमा शपथ ग्रहणको एउटा थलो भएको र त्यसैमा मात्रै गरिएको छ। अर्को, सभामुख छँदाछँदै उपसभामुखले बैठक सञ्चालन गर्यो चौरीमा। चौरीमा किन गरे त? चौरीमा
सभामुख विरुद्ध प्रस्ताव दर्ता भइसकेपछि
दर्ता भएर पाइँदैन। कानुनले आफ्नो विषयको छलफलमा र मतदानमा उसले भाग लिँदैन, अघि पछि उसले सञ्चालन गर्छ प्रस्ताव दर्ता भए पनि।
हो हो हो।
सभामुखको काउन्टै गर्नु नपर्ने, सभामुखले बोलाउनै नपर्ने, अनि रातारात उपसभामुखले त्यस्तो त्यो कानुनी व्यवस्था छ र
तर जे मुख्यमन्त्रीको शपथ चाहिँ जुन रिसोर्टमा भयो बिहान 5 बजे,
त्यही मात्रै किन कुरा गर्नुहुन्छ? त्यहाँ कुन चाहिँ कुरो ठिक ढङ्गले गएको छ, कुन चाहिँ कुरो सही ढङ्गले गएको छ?
सबैभन्दा हजुर सुरुवात त त्यहीँबाट बिग्रियो।
होइन, सुरुवात त्यहाँबाट बिग्रिएको होइन, सब सुरुवात त गमला तोडफोडबाट बिग्रियो, टेबल तोडफोडबाट बिग्रियो, झन्डा फ्याँक्ने कुराबाट, राष्ट्रिय झन्डा फ्याँक्ने कुराबाट बिग्रियो। त्यस्तो परिस्थितिमा अनि त्यही ठाउँमा हुन्छ त शपथ ग्रहण हुने परिस्थिति थियो त्यहाँ। त्यहाँ नभएपछि बाहिर सुरक्षित ठाउँमा गर्नु परेन। जहाँ राष्ट्रिय झन्डा फ्याँकिएको छ त्यहाँ सामानहरू, कुर्सीहरू तोडफोड गरिएका छन्, हल तोडफोड गरिएको छ।
तर त्यो गलत त गलत हो, तर त्यसको रियाक्सनमा भएको हो। अर्को दिन तोडफोड भयो, गलत हो।
अवश्य त्यो बाहिर गर्नु हुँदैन थियो, बाहिर गर्नु पर्दैन थियो, पर्ने आवश्यकतै हुँदैन थियो।
हजुर,
तर जब त्यहाँ कब्जा गरियो, त्यहाँ त्यस प्रकारले एउटा वैधानिक ढङ्गले जानुपर्छ नि त, तोडफोडको ढङ्गले जाने, तोडफोड गर्ने, राष्ट्रिय झन्डा मिल्काइदिने, फ्याँकिदिने, यो त एकदमै अलोकतान्त्रिक। त्यो परिस्थितिमा शपथ ग्रहण राष्ट्र प्रमुखले त्यही प्रदेशभित्र ओर्तिर पर्तिर वल्लो घर पल्लो घर जहाँ पनि गराउन सक्छ। यसै ठाउँमा शपथ ग्रहण गराउनुपर्छ भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था या प्रचलन छैन, त्यो विभिन्न ठाउँमा हुने गर्छ। त्यसमाथि त्यति बेलाको परिस्थिति त्यस प्रकारको हुलहुज्जतको परिस्थिति थियो, तोडफोडको परिस्थिति थियो। व्यक्तिको मात्रै कुरा होइन नि, त्यहाँको टेम्परामेन्ट के थियो, को प्रेरित थियो, कसका निम्ति थियो, राष्ट्रिय झन्डा फ्याँक्ने कुराको सङ्केत के हो, टिपेर मिल्काइएको छ त्यसको सङ्केत के हो, अनि त्यो शपथ ग्रहण गर्ने ठाउँ भनिएको शपथ ग्रहण गराउन लायक दुईटा हिसाबले थियो थिएन त्यो बुझ्नु पऱ्यो नि। एउटा तोडफोडको हिसाबले त्यो ठाउँ शपथ ग्रहण गराउन लायक थियो कि थिएन। एउटा कुर्सी टेबल तोडिएका छन्, भाँचिएका छन्, सबै भएको छ, उत्पात मचिएको छ। अर्को त्यहाँ मान्छेहरूको चाहिँ मनस्थिति यस्तो अराजक छ, त्यो अराजकताभित्र त शपथ ग्रहण हुन सक्ने अवस्था त थिएन त्यहाँनिर त, त्यही ठाउँमा त। र त्यो स्वतःस्फूर्त अराजकता थिएन, प्रायोजित प्रेरित अराजकता थियो। त्यहाँको राजनीति प्रायोजित ढङ्गले, प्रेरित ढङ्गले चलिरहेको छ। त्यस्तो अवस्थामा त्यो परिणाम देखेरै त्यहाँको प्रदेश प्रमुखको त्यहाँ उहाँ जागिर खान जानुभएको होइन, जागिर खान जानुभएको होइन, एउटा कर्तव्य साथ जानुभएको।
विधिको नेतृत्व गर्न जानुभएको हो।
अब त्यहाँको परिस्थिति हेरेर उहाँले गर्नुभयो, तर उहाँलाई राम्ररी थाहा थियो यसलाई बाना बनाएर, त्यसलाई बाना बनाएर आफूमाथि प्रहार गरिनेछ भन्ने त उहाँलाई थाहा थियो। त्यति त बुझेकै हुन्छन् मान्छेले।
एउटै उमेर समूहका नेताहरू पुराना राजनीतिक दलका नेतृत्वमा दोहोरिराख्नु भएको छ। उहाँहरू प्रतिभावान हुनुहुन्थ्यो भने 2048 सालमा, 2050 सालमा, 2056 सालमा, 64 सालमा, 72 सालमा, 79, 74 सालमा, 79मा यावत पटक टेस्ट भइसक्नुभयो। 7वटा निर्वाचन पनि यहाँहरूले लडिसक्नुभयो, कुनै जित्नुभयो होला, कुनै हार्नुभयो होला। अब यहाँहरूसँग अब प्रतिभा ऊर्जाले देशलाई जे योगदान गर्ने गरिसक्यो, अब चाहिँ नयाँ नेतृत्वलाई पार्टीभित्र पार्टी बाहिर नयाँ नेतृत्व विकास गर्ने अवसर दिनुपर्छ।
नयाँ भिजन भएको मान्छे आउँछ। परिवारमा पनि जसरी नेतृत्व विकास हुन्छ त्यसै गरी आउनुपर्छ भन्ने अपेक्षा छ।
ठिक छ। परिवारको नेतृत्व दिने पछि विकास हुन्छ कि एउटा कालखण्ड लिन्छ त्यसले? तपाईँको छोराले कारोबार सम्हालिसक्यो,
तर म हजुर
छोरीले सम्हालिसक्यो कि तपाईँ आफै सम्हालिराख्नुपर्छ अहिलेसम्म?
मेरो उपयुक्त समय अझै भएको छैन। हजुर
अनि तपाईँ नै सम्पादक कति भयो सम्पादक भएको, किन भइरहनु भएको छ, अर्कालाई किन नदिया यत्रो समयदेखि?
हजुर
कुरो के हुन्छ भने त्यसको तपाईँले ठिक एन्सर गर्नु उपयुक्त समय हुन्छ। हो। अर्को पञ्चायतकाल थियो, निरङ्कुश राजतन्त्र थियो, जहाँबाट हामीले राजनीति सुरु गरेका थियौँ। भूमिगत बसेर, निर्वासनमा बसेर, जेल नेल खाएर, पिटाइ खाएर, जेलमा बसेर, यातना सहेर, अनेक प्रकारका हन्डर ठोकरसँग जुधेर, शिर नझुकाएर, घुँडा नटेकेर, पिठ्यौँ नफर्काएर सङ्घर्ष गरेर जित्यो। अनि यो स्ट्रगलले, यस स्ट्रगलले धेरैले विरोध गरिराखे। गएका निर्वाचनहरूमा पनि त साह्रै अलोकप्रिय भयो केपी ओली भनेकै हुन्। सर्वाधिक बढी भोट देशभरिमा सबै क्यान्डिडेटभन्दा केपी ओलीको बढी ल्याएर जित्या हो। त्योभन्दा अघिल्लो निर्वाचन साह्रै अलोकप्रिय भयो केपी ओली भने सर्वाधिक भोट अलि 60-65% भन्दा बढी नै भोट ल्याएर जित्यो। अब सबै घेराबन्दी लागेर सात दल कि के जाति एकातिर भएर सारा कसिँदा पनि सबभन्दा पपुलर पनि भयो। म भन्छु 23 ठाउँमा कब्जा भएर खोसियो, केही सिटले हामी पछाडि पऱ्यौँ, त्यति नै हो। एउटाले खोसो भन्दिनँ म, सारा लागेको थियो नि त हाम्रो विरुद्ध, तर पनि केही भोटले मात्रै। तसर्थ यसको एउटा समय आउँछ, हस्तान्तरण गर्दिनँ भने पनि, हस्तान्तरण नगरेर पुस्तान्तरण हुन्न भने पनि, पुस्तान्तरण नभएर त छोड्दै छोड्दैन त, यो त प्राकृतिक नियम हो नि, पुस्तान्तरण हुन्छ हुन्छ। म यो घर छोड्दै छोड्दिनँ भने पनि एक दिन छोडिन्छ, म कारोबार छोड्दै छोड्दिनँ भने पनि एक दिन कारोबार छोड्नुपर्छ र अर्कालाई हस्तान्तरण गर्नुपर्छ। कुनै पनि चिजको पोलिटिक्स चाहिँ एउटा मेच्योरिटी चाहिने चिज हो, परिपक्वता चाहिने चिज हो। त्यसमा स्थापित हुन पनि विश्वास, जनविश्वास चाहिने चिज हो। त्यसका लागि एउटा इतिहास हुन्छ, केही हुन्छ। झिल्के कुरा गर्नु एउटा कुरा हो। एकछिनसम्म त सिटी बजाएर कुद्दाखेरि हातमा घन्टी बजाएर गुरुर कुद्यो घन्टाकर्ण जसरी भने, त्यसरी पनि एकछिन त मान्छेले हेर्छन् नि त, ए क्या हो क्या हो भन्छन् नि। त्यसै गरी पोलिटिकल लिडरसिप डेभलप पनि हुँदैन, इस्ट्याब्लिस पनि हुँदैन। यसले समय, काम, योगदान, अनेक परीक्षाहरू। तपाईँ प्रोफेसर हुनुहुन्छ भने प्रोफेसर हुनभन्दा अगाडि तपाईँले यति परीक्षा दिएको हुनुपर्छ नि। अब यङ जेनेरेसनलाई प्रोफेसर दिनुहोस् न, कहाँ हुन्छ त्यसरी? त्यसको एउटा प्रोसेस हुन्छ। त्यस कारण यसलाई एउटा मजाकको विषय बनाउनु हुँदैन। समकालीन किन शेरबहादुर केपी ओली प्रचण्ड मात्रै समकालीन भनेको? समकालीन मोदीजी हुनुहुन्छ, मभन्दा 1.5 वर्ष जेठो। ट्रम्पजी हुनुहुन्छ, मभन्दा अलिक केही वर्ष जेठो, अलिक उहाँ 79-80 कति हुनुभयो, जेठै हुनुहुन्छ नि। 7 महिना कान्छो मात्रै हुनुहुन्छ पुटिनजी, 1.5 वर्ष जति कान्छो हुनुहोला सी जिनपिङजी, नेतन्याहुजी हुनुहोला, लुलाजी हुनुहोला, अनवरजी हुनुहोला। ग्लोबल्ली हामीहरूको एउटा अनुभवीहरूको टिम छ।
अनि चुनावमा उठ्न पाइँदैन, विस्थापित गर्न पाइँदैन भनेको छ र? त्यो छैन त। प्रतिस्पर्धा गर्न ओपन भएपछि त प्रतिस्पर्धा गर्नु पर्यो नि। जाँचमा मलाई फर्स्ट दिनुपर्छ भनेर हुन्छ, राम्रो लेख्नुहोस् न। धावनमा चाहिँ नि मलाई चाहिँ नि गोल्ड मेडल चाहियो भनेर हुन्छ, दौड्नुहोस् न राम्रो। गोल्डन बुट मैलाई चाहिन्छ भनेर हुन्छ, धेरै गोल गर्नुहोस् न त, पाइहाल्नुहुन्छ नि गोल्डन बुट। गोल नगर्ने गोल्डन बुट नभई नहुने। त्यसो भएर यस्तो हुँदैन भन्ने कुरा हो।
धन्यवाद।
धन्यवाद।